प्रसाइलाई पक्राउ गरिएको छ।
गिरफ्तार गर्दा केही फरक पर्दैन।
जबरजस्ती गाडी चलाएर प्रहरीले निषेधित गरेको सुरक्षा घेरा तोडेर अघि बढ्न कोसिस गरेपछि राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै जबरजस्ती अगाडि बढेको उनको गाडीमाथि गोली प्रहार भएको जानकारी प्राप्त भएको छ।
दुर्गा प्रसाइको गाडीमाथि गोली नै लागेको छ, हेर्नुहोस् है। यति बेला यो तिनकुने।
काठमाडौँको तिनकुने क्षेत्रमा राजावादी र प्रहरीबीच दोहोरो मुठभेड तथा भिडन्त भएको छ। भिडन्तको कारण सयौं आन्दोलनकारी र प्रहरीका केही जवानहरू गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। राजतन्त्रको माग गर्दै अगाडि बढेको राजावादीहरूको र्यालीले सरकारले निषेधित गरेको सुरक्षा घेरा तोडेर अघि बढ्न खोजेपछि उक्त दोहोरो भिडन्त भएको थियो। सरकारद्वारा निषेधित गरेको सुरक्षा घेरा तोडेर अघि बढ्न खोजेपछि प्रहरीले राजावादीहरूमाथि लाठीचार्ज गर्नुका साथै 5 राउन्ड अश्रु ग्यास तथा हवाई फायर समेत गरेको थियो। त्यसको प्रतिकारमा उत्रेका प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। त्यस्तै प्रहरीको लाठीचार्ज र अश्रु ग्यास प्रहारबाट रुष्ट बनेका राजावादीहरूले व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिहरूमाथि पनि आक्रमण गरेका छन्।
गरेको छ। र हेर्नुहोस्, यसरी भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै गरेकाहरूलाई भाटभटेनीको सेक्युरिटी गार्डले लाठीले हानेको छ। पक्कै पनि राम्रो होइन। फ्रिज लिएर हिँड्दैछन्। ल हेर्नुहोस्, आइसक्रिमको डिप फ्रिज तानेर आन्दोलनकारीहरू अगाडि बढ्दै गरेको यो दृश्य हामीले देखाएका छौँ। हामीले फ्रिजभित्र भएको आइसक्रिम ठोसाठोस भइराखेको अवस्था छ। निकै नै आतङ्कित अवस्था छ। मान्छे धेरै घाइते छन्। भित्र छिरेकाहरू यसरी सामान बोकेर, हात हातमा सामान बोकेर बाहिरिँदै गरेको दृश्य हामीले देखाइरहेका छौँ। क्रेटका क्रेट फलफुल बाहिर निकालेर आन्दोलनकारीहरू फलफुल खाँदैछन्। यसले पक्कै पनि।